उहाँले चाहिँ हाम्रो यो फ्रन्ट डिपार्टमेन्ट अन्तर्गत के के कामहरू गर्छौँ, कसरी गर्छौँ भनेर चाहिँ वर्क प्रोसिजरको बारेमा उहाँले भन्नुहुन्छ।
फर्स्टमा त हामीले वेलकमै गर्नुपर्ने हुन्छ फ्रन्ट अफिसमा। अनि उहाँहरूलाई हामीले चाहिँ उहाँलाई welcome drinks, हामीले चाहिँ हाम्रो तर्फबाट उहाँहरूलाई welcome drinks दिन्छौँ। अनि उहाँहरूको फर्स्ट हामीले रिजर्भेसनको लागि आउनुभएको छ भने हामीले उहाँहरूलाई सिटमा बसाएर होइन, रिजर्भेसन कार्ड चाहिँ हामीले फिलअप गर्नु चाहिँ दिन्छौँ। उहाँहरू चाहिँ अब उहाँहरूको रुम चाहिँ कस्तो खालको हुन्छ, हाम्रो चाहिँ सिङ्गल र मास्टर भन्ने हुन्छ। उहाँ अब कपाल छ भने हामीले त्यही प्राइस, त्यही रेट, त्यही अनुसार रेट हुन्छ। अनि अर्को सिङ्गलमा पनि डिफ्रेन्ट हुन्छ नि त हाम्रो प्राइस त। चेक इन गर्ने टाइममा चाहिँ हामीले हाउसकिपिङसँग कन्सल्ट गर्नुपर्ने हुन्छ, त्यो रुम रेडी छ कि छैन भनेर। हाउसकिपिङले सोधेपछि त्यो रुम रेडी छ भने हामीले उहाँहरूलाई चेक इन गराउँछौँ। उहाँहरूको रिजर्भेसन भइसकेपछि अनि हामीले चाहिँ हाउसकिपिङ पार्टलाई सोधिसकेपछि उहाँहरूको रुममा चाहिँ welcome गर्छौँ। अनि उहाँहरू नाइट स्टे गर्नुहुन्छ। नाइट स्टे गरेपछि चाहिँ उहाँहरूको अब केही प्रब्लम छ भने हामी फ्रन्ट अफिसमा अथवा फ्रन्ट अफिसमा हामी चाहिँ इन्फर्म गर्नु होला भनेर भन्छौँ, किनभने कुनै कुनै समस्या हुनसक्छ होइन। अराइभल डेट अनि डिपार्चर डेट राख्नुपर्ने हुन्छ। अनि रुम नम्बर, हामीले कुन रुममा दियौँ उहाँहरूलाई होइन, रुम नम्बर अनि मेम्बरसिप, हजुरको कम्पनी नेम, अनि उहाँहरूको टेलिफोन नम्बर, नेसनालिटी हजुरको सबै यसमै भर्नुपर्ने हुन्छ। हाम्रो कोही गेस्टहरूले त कन्ट्याक्ट गर्नुहुन्छ नि त रुमको लागि, कोही डाइरेक्ट आउनु पनि हुन्छ होइन। कन्ट्याक्ट गर्दाखेरि चाहिँ हामीले यसमा राख्छौँ उहाँहरूको नाम अनि अराइभल डेट कहिले हो अनि डिपार्चर, अनि उहाँहरूको सिङ्गल हो कि ट्विन र सेयरिङ, हजुरको ट्विन हुन्छ अनि एउटा चाहिँ हजुरको मास्टर। अनि उहाँहरूको फोन नम्बर राख्छौँ अनि कसरी रुम लिएको हो यहाँबाट हामी चाहिँ।
उहाँहरूको डिमान्ड अनुसार डिल गरे अनुसार हामीले सेटअप राखिदिनु पर्ने हुन्छ उहाँहरूको। यो चाहिँ नर्मली you setup हो। अरू सेटअपहरू हुन्छ थिएटर स्टाइल सेटअप, थाहा छ होला सबैलाई। थिएटर भने हलतिर गएर हामी सिनेमा हेर्ने बेला। अर्को हुन्छ ब्लक सेटअप भन्छ। ब्लक सेटअप भनेको चाहिँ कस्तो भने बोर्ड रुम स्टाइल सेटअप भन्यो भने यसलाई चाहिँ बोर्ड मिटिङ गर्दैन। जस्तै कुनै पनि कम्पनीको बोर्ड मिटिङहरू हुन्छ भने हामीले त्यसमा चाहिँ बोर्ड मिटिङ सेटअपै भन्छ, ब्लक सेटअप गर्छ क्या। अब लामो कति प्याक्सको छ त्यो अनुसार हुन्छ। यसलाई चाहिँ के भन्छ? Block setup. अब यसलाई के भन्छ? अब जस्तै यो you setup भयो, you setup भनेको कस्तो भयो? यता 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 खाली भएको भयो। अब यो चारैतिर घुमेर छोपिएको छ भने यसलाई के भन्छ? हलो ब्लक सेटअप भन्छ। हलो ब्लक प्रोग्राममा जस्तै प्राइम मिनिस्टर चिफ गेस्ट छ यहाँनिर हो, अगाडि प्राइम मिनिस्टर बसेको छ अनि यतापट्टि अरूहरू उसका ऊहरू होइन, दुई प्राइम मिनिस्टरको मान्छेहरू यतापट्टि, अर्को पार्टीको मान्छेहरू यतापट्टि। त्यो पनि एउटा सेटअप हो, त्यो पनि हामीले गर्नुपर्ने सेटअप हो एउटा। त्यसलाई चाहिँ के भन्छ? बाइलेटरल सेटअप भन्छ। बाइलेटरल भने चाहिँ दुईवटा हेड अफ स्टेटहरूले, हेड अफ स्टेट भनेर बुझेको छ नि, कुनै पनि राज्यको प्रमुखहरू उहाँहरू बस्दाखेरि जस्तै चाइना र नेपालको बस्नुभयो, चाइनाको डेलिगेट्स यता भयो, नेपालको डेलिगेट्स यता भयो भने यसलाई पनि हामीले बाइलेटरल सेटअप भनेर हामीले नै गर्नुपर्ने हुन्छ। यो चाहिँ अलिक भास्ट 3 स्टारहरूमा हुँदैन, 5 स्टार 6 स्टारहरूमा गर्ने सेटअप हो त्यो चाहिँ। 4 कोर्स र सबैभन्दा पहिला एपिटाइजर हुन्छ हो। एपिटाइजर पछि के हुन्छ? सुप, सुप पछि मेन कोर्स, मेन कोर्स पछि के हुन्छ? क्लियर हुन्छ, क्रम्बिङ हुन्छ, अनि त्यो पछाडि फ्रुट सेट त्योहरू हट्छ अनि डेजर्ट्सको लागि सेटिङ हुन्छ। अनि एट the same time हामीले त्यही बेलामा चिया कफी अफर गर्छौँ हो। अब यसको सर्भिस कसरी, सिक्वेन्स कसरी हुन्छ भने एकजना बस्छ यहाँ। प्लेट कसरी क्यारी गर्छौँ? यसरी हामीसँग कतिवटा प्लेट हुन्छ? 3वटा हुन्छ हो। यसरी भयो हो। गेस्ट आएर बस्नुभयो, गेस्ट आएर बस्नुभयो भने हामीले सबैभन्दा पहिला के गर्छौँ? हामीले सबैभन्दा पहिला न्यापकिनलाई कसरी हुन्छ गेस्टलाई कम्फर्टेबल बनाउँछौँ। न्यापकिनलाई हामीले ल्यापमा राखिदिन्छौँ, त्यो पछाडि मेनु प्रेजेन्ट गर्छौँ। अब इन्टरनेसनल उसमा चाहिँ स्ट्यान्डर्डमा चाहिँ अब हामीले स्टार्टर सर्भिस गर्छौँ। फर्स्टमा स्टार्टर सर्भिस भयो। स्टार्टर खाने कटलरी कुन हुन्छ त हाम्रो? फर्स्ट नाइफ, फोर्क, बुझ्यो? स्टार्टर खाइसक्यो, स्टार्टर खाइसकेपछि यो हट्यो हो। अब सेकेन्ड कोर्स सुपको पालो आयो। सुप राख्यो, मानिलिउँ है, यो सुप खायो, सुप स्पुन हो। यदि गेस्टले, कोही गेस्टलाई थाहा हुँदैन यो स्पुनले सुप खाइदिनु भने हो, यो यत्तिकै हुन्छ, यसले खाइदिनुहुन्छ भने हामीले सुप क्लियर गर्ने बेला यो पनि क्लियर गर्यो अनि यो पनि क्लियर गर्यो हो। अनि हामीले फेरि यही स्पुनलाई लगेर यहाँ राख्छौँ, यो कटलरी हट्यो हो। अब चाहिँ सबै क्लियर हुन्छ। टुथपिक। अब हामीले सबैभन्दा पहिला यो पछाडि हामीले टुथपिक राख्छौँ। टुथपिक राखेर ट्रेबाट क्रम्बिङ गर्छौँ हो। क्रम्बिङ कुन साइडबाट गर्छौँ? लेफ्ट ह्यान्ड साइडबाट क्रम्बिङ गर्दाखेरि, अरू सबै राइट ह्यान्ड साइडबाट हुन्छ। लेफ्ट ह्यान्ड साइडबाट सबै क्रम्बिङ गरेपछि हामीले कटलरी सेट गर्छौँ। स्पुन राइट ह्यान्ड साइडपट्टि गयो, फोर्क लेफ्ट ह्यान्ड साइडमा गयो, बुझ्यो? अब लास्टमा हामीले चिया कफी अफर गर्छौँ। फर्स्टमै हामीले पानी पुवर गर्छौँ बस्नुभन्दा पहिले हो। अनि वाइन, व्हाइट वाइन, यो चिसो हुनुपर्छ, चिसो छैन, रेड वाइन कुन खाने सोधेर हामीले सर्भिस गर्छौँ हो। वाइन र वाटर गब्लेट टेबलमा हुनु पऱ्यो, बुझ्यो? अनि हाम्रो मेन कोर्स सँगसँगै हाम्रो यो सल्ट पेपरहरू सबै हट्छ। यो चाहिँ हाम्रो मिठाईको टाइम भयो, डेजर्ट टाइम। टेबल वाइनमा रेड वाइन, व्हाइट वाइन र अर्को रोजे भन्ने रोजे वाइन, तिन थरीको वाइन हुन्छ हो। त्यसमा हामीले अफर गरेर व्हाइट वाइन र रोजेलाई हामीले चिल्ड गरेर सर्भिस गर्छौँ, रेड वाइन रुम टेम्परेचरमा सर्भिस गर्छौँ। धेरै जोडिने होइन, अलिकति टाढा।
न्यापकिन चाहिँ के ल्यापमा नै राख्नुपर्ने हो कि बाँकी
होइन, यहाँ राख्दिनु। क्लियर गऱ्यो खाइसकेपछि। क्लियर कताबाट?
लेफ्ट।
कता?
लेफ्ट।
लेफ्ट भनेको को, राइट भनेको को?
हो ल।
साइडबाट हुन्छ। ओन्ली क्रम्बिङ, सोर्ने होइन, सोर्ने भन्ने
प्रेसरमा मात्र हुन्छ है।
हल्लाएर हुँदैन, यसरी प्रोफेसनल, अलिकति प्रोफेसनल, पछाडि अलिकति एउटा खुट्टो अगाडि, एउटा खुट्टो पछाडि, अलिकति ब्याकमा, यसरी। सुप भयो। अब सुप, अब यो साइड प्लेट हटाऊ, अलिकति ठाउँ अनुसार।
यसमा यस्तरी सफा गर्ने है।
ल डेजर्ट सर्भिस गर, डेजर्ट आयो। अब अफर चिया कफी कप भएन, कप राख्यो।
त्यो दुइटा हातले दिने।
जहिले पनि कप राख्दाखेरि यो ससर भयो हो, यो कप भयो 45 डिग्रीको एङ्गल हो, ताकि कुरा गर्दै जाँदा, गेस्टले कुरा गर्दै जाँदा यस्तो गर्दा पनि यो फ्याट लागेर नझरोस् के, स्पुन मात्र झरोस्, त्यो एउटा लजिकको लागि, बुझ्यौ नि? ल यसै गरी यही हो सर्भिसको लागि। यसैलाई चाहिँ भास्ट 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 हुँदै जाने हो। यो नर्मल भयो होइन, यही अनुसार गर्ने। What is beverage?
What is beverage?
Any kind of potable drinks is called beverage. पिउन योग्य पदार्थहरूलाई चाहिँ हामीले बेभरेज भन्छौँ। बेभरेज कति किसिमको हुन्छ? अल्कोहलिक बेभरेज भनेपछि नसा नलाग्ने त के हुन्छ र?
त्यही त, सबै लाग्ने भयो त।
त्यो त के काम लाग्यो है?
त्यही त।
अल्कोहलिक भनेपछि नसा लाग्ने हुन्छ। अल्कोहलिक भनेको चाहिँ 3 टाइपको हुन्छ, राम्ररी बुझ्नुहोस् है, 3 किसिमको हुन्छ। के के हुन्छ? एउटा फर्मेन्टेड। फर्मेन्टेड भनेको जम्मा कुहियाएको मात्र, कतिजनाहरूलाई थाहा होला, घरतिर भन्छन् नि जाँड बनाएको भनेर, त्यो भनेको चाहिँ ओन्ली फर्मेन्टेड। त्यो ड्रिङ्क्स चाहिँ फर्मेन्टेड हामीले भन्दा चाहिँ all kinds of wines and beers fermented ड्रिङ्क्समा के भयो? All kinds of wines and beer. अनि अर्को हुन्छ फर्मेन्टेड एन्ड डिस्टिल्ड। अब फर्मेन्टेड र डिस्टिल गरेको, फर्मेन्टेडलाई डिस्टिल गरेर हामी निकाल्छौँ भने त्यो के हुन्छ? Fermented and distilled. यसमा चाहिँ all kinds of liquors, rum, gin, vodka, whisky, all kinds of, त्यसलाई चाहिँ हामीले फर्मेन्टेड एन्ड डिस्टिलको क्याटेगोरीमा राखेका छौँ हामीले भन्दा पनि बेभरेजको उसमा। अनि अर्को हुन्छ fermented, distilled and flavour added. Flavour added भनेपछि लिक्विड गयो हो। के के हुने भयो? Fermented and distilled, fermented, distilled and flavour added. यो चाहिँ अल्कोहलिक बेभरेजको भयो। अब नन अल्कोहलिक बेभरेजतिर जाउँ। नन अल्कोहलिक बेभरेज भनेको कति टाइपको हुन्छ? नन अल्कोहलिक बेभरेज चार किसिमको हुन्छ। एउटा रिफ्रेसिङ, एउटा नरिसिङ, एउटा स्टिमुलेटिङ र एउटा वाटर। पानी भने एउटा छुट्टै क्याटेगोरीमा राखेको हुन्छ है। अब रिफ्रेसिङ ड्रिङ्क्समा चाहिँ तिम्रो के पर्छ? कोक, फ्यान्टा, स्प्राइट, ड्युहरू सबै पऱ्यो रिफ्रेसिङ। स्टिमुलेटिङ भनेको चाहिँ तिम्रो स्टिम गरेर बनाएको चिया, कफी, क्यापाचिनो, एस्प्रेसो, त्यो चाहिँ केमा पऱ्यो? स्टिमुलेटिङ बेभरेजमा भयो। अनि अर्को न्युरेसिङ बेभरेज भनेको चाहिँ तिम्रो हट चक्लेट, ब्राउन भिटा जस्तो इनर्जी आउने हुन्छ नि, हटमा हुन्छ तर त्यो जस्तै ब्राउन भिटा, हट चक्लेटहरू चाहिँ हामीलाई चाहिँ नरिसिङ ड्रिङ्क्स भन्छ। अनि अर्को पानीको त क्याटेगोरी नै भएन, हो कि होइन? स्पार्कलिङ वाटर पनि वाटरमै जान्छ। स्पार्कलिङ वाटर भनेको पेरियरहरू, सोडाहरू हुन्छ, त्यो पनि पानीकै क्याटेगोरीमा जान्छ। त्यो चाहिँ नर्मल्ली बेभरेज। अब यसमा पनि वाइनमा गयो भने धेरै भास्ट छ है। What is wine भनेर कसैले सोध्यो भने के भन्छ अब? What is wine? Wine के हो?
सरले भन्नुभएकोमा पोइन्ट मिलाउन। कुन ड्रिङ्क हो wine?
Fermented drink. Wine केबाट बन्छ? ग्रेप्सबाट बन्छ। अब यसलाई भन्दाखेरि हामीले के भनेर भन्छौँ भने wine is alcoholic beverage made by grapes है। वाइन भनेको चाहिँ अब वाइनको नि क्याटेगोरी हुन्छ फेरि, table wine, sparkling wine, fortified wine, aromatized wine, थाहा छ है? त्यति चारवटा हुन्छ। अब यो एकदमै भास्ट हुन्छ, वाइनको ठेली हुन्छ ठुलो। यो पढेर हामीले 20औँ वर्ष पढ्दा पनि पढि सिद्ध्याउँदैन, यो चाहिँ नर्मल मात्र हो। अब टेबल वाइनमा चाहिँ तिनवटा हुन्छ, red wine, white wine, rosé wine, मैले भनिहालेँ हो। स्पार्कलिङ वाइन भने त तिमीलाई थाहा छँदैछ, स्याम्पेनहरू स्पार्क आउने स्पार्कलिङ वाइनहरू हो। अब फोर्टिफाइड वाइन भनेको के हो? फोर्टिफाइड वाइन भनेको जब यो ग्रेप्सलाई हामीले फर्मेन्टेड गरिरहेछौँ नि, त्यो बेलामा हामीले सुगर फर्मेन्टेड भइरहेको बिचमा सुगरको मात्रा एड गऱ्यो भने के हुन्छ? अल्कोहलिक भोल्युम के हुन्छ? हाई हुन्छ सुगरले हो। त्यसमा चाहिँ के भन्छ? कम्प्यारी, सेरीहरू, एपरिटिफ्स भनेको थियो नि अघि, हो त्यो भन्छ। त्यो भनेको फोर्टिफाइड वाइन भन्छ त्यसलाई हो। अर्को अरोमाटाइज्ड वाइन भनेको चाहिँ अरोमाहरू एड गरेको वाइनहरू हुन्छ। अब यसको एकदमै भास्ट हुन्छ। यो पात मुनि जब यो पानी पर्दैन नि, पात मुनि फल्या हुन्छ नि, यो र यसमा आकाश पातालको फरक हुन्छ, योबाट बनेको र योबाट बनेको वाइन। वाइन भनेको त्यस्तो हुन्छ। स्याम्पेन भनेको जस्तै स्याम्पेन भन्ने रिजन छ एउटा फ्रान्समा, त्यो रिजनमा अङ्गुर उत्पादन हुन्छ, ग्रेप्स हो। त्यही रिजनमा बनेको ग्रेप्सबाट बनेकोमा त्यो वाइनलाई, स्पार्कलिङ वाइनलाई चाहिँ स्याम्पेन भनिन्छ। अन्त ठाउँमा फलेकोलाई स्पार्कलिङ वाइन।